आइसकेको छौँ। हजुर
वाट्सएपमा चाहिँ वाट्सएप के के चलायो भने पैसा धेरै सक्छ चलायो भने।
खै त्यसो छ।
एमबिए बुलेट एमबिए।
ए चाहिँ यहाँ चाहिँ हामी टक्क लगाएर आइसकेको छौँ। भर्खर नि मानि आउनुभयो। अनि यहाँ चाहिँ हामी चारजना भएर जाँदैछौँ। अनि टक्क देखिरहेको चाहिँ भ्यू चाहिँ असम देखिरहेको छ, यस्तो बब्बाल देखिरहेको छ। घाम खिल्ने बाँकी छ, हिमाल खोल्ने बाँकी नै छ, भ्यू दामी दामी देख्नको लागि। अनि टक्क आइसक्यो। अनि हाम्रो घर चाहिँ टक्कै यहाँबाट देखेको चाहिँ पुरा त्यति चाहिँ देखेको छ। हजुर
तिम्रो 100 100 रुपियाँ हाल्यो, तिम्रो आफू आफै चलायो तिमीहरूलाई।
यहाँ
नमस्ते
हो त्यही हाम्रो घर चाहिँ। अनि त्यसपछि नि अब चाहिँ जाँदैछौँ। अनि देखिन्छ हामी चाहिँ बगेर घुमेर यता कता जान्छ त्यही हो। अनि हेर्दै गर्नु होला गाइज। अनि यत्तिकै भिडियो बब्बाल देखेकै छ गाइज, देख्न सक्नुहुन्छ। अनि यता पनि देख्नुभयो आइसकेर यस्तो बोल्दा बोल्दै अहिले हिँड्यो नि त। चाहिँ मैले चाहिँ यता मात्रै हेरिरहेको थिएँ होइन, यता मात्रै। अनि एकछिनपछि देखेँ कि यता पनि बब्बाले त छ नि, त्यहाँदेखि बादल आमामा होइ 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 हेरेर साथ देखेन, भिडियो खिच्न साथ देखेन। मेरो यता बस्यो भने त किन डेली उसो गऱ्यो भने सिनेमेटिकै सिनेमेटिक हो क्या पुरै भ्लगै आधीमा सिनेमेटिक छ। अस्ति फर्केको पनि सिनेमेटिक सिनेमेटिक छ।
हजुर।
अनि यहाँ स्विमिङ पुल भेटिसकेको छ गाउँको, यस्तो ठिक स्विमिङ पुल देख्न सक्नुहुन्छ। यो चाहिँ उसहरूलाई त्यो गाई गोरुहरूलाई पानी खान राखिदिएको यो चाहिँ आलो, यो चाहिँ यता बेला बेलातिर त गाई गोरु चराउन आउँछ नि त, त्यति बेला चाहिँ किन तिखालाई होइन तिनीहरूलाई पानी यहाँबाट खान्छ क्या, त्यही भएर त्यो राखिदिएको। अनि त्यसो चाहिँ टक्क जाँदै। अनि यता बसेको भिड चाहिँ यता लङै हुन्छ, डेन्जर डेन्जर लङ जाँदैछौँ। भ्यू भब्बालै देखेछ कि जाली छ यस्तो यताको जङ्गलमा यस्तो हुन्छ मागेर जाली जाली छ पुरै। र यता यता एकछिनसम्म यता नि एकछिन भिडियो मात्रै फर्स्ट यस्तो हिँड्यो भने पुरै अनुहार मागेर जाली जाली हुन्छ कि यस्तो छ क्या यहाँ देख्छ नि। यो चाहिँ यहाँ टक्क गुराँसको बोर्ने छ, देख्न सक्छ कि गुराँसको फुल्ने सिजन गइसक्यो। अब गएर नि अन्य चाहिँ गुराँसको बोट यहाँ टक्कै छ, अलिअलि सानो सानो भइसक्यो सिजन गएर शीत पनि पलाएको छ, देख्न सक्छ कि गुराँसको बोट। त्यस्तै सल्लाहको बोट पनि छ यहीँ। टक्क मागेर जाली हटाइदिनु हो। अघि दिन्छ हल्का हल्का जाली ऊ त्यो टाउकोमा लाग्यो क्या हल्का जाली देख्न सक्छ। डेन्जर धेरै हल्का हल्का जाली। हामी चाहिँ आइपुगिसक्यौँ, देख्न सक्छ यहाँ टक्लारी एकछिन देखिन्छ यो बारी बब्बाल देखेपछि हुन्छ। यता भ्यू पनि बब्बाल छ। एकचोटि म सिनेमेटिक हान्छु देखाएको टक्क लाएर। अनि अहिले चाहिँ हिमाल पनि अलिअलि दुख्न थालिसक्यो, देख्न सक्छ खुलिसक्यो त्यो हिमाल पनि टक्क लाएर देख्न सक्नुहुन्छ। त्यहाँदेखि अब चाहिँ म सिनेमेटिक हान्छु, त्यसपछि चाहिँ नि आउँछु त टक्क लाएर। अहिले चाहिँ हामी चाहिँ टक्क यता आइपुगिसकेको छौँ, यता हिँडिसकेको छौँ। अनि यहाँबाट चाहिँ अनि अस्ति हामी त्यो झरेर यहाँ झरेर आएको यहाँ यो भन्ज्याङ ठाउँ हो, कस्तो ब्लर आएको हो यहाँ। हो यहाँ चाहिँ यहाँ झरेर हामी फेरि त्यहाँ ट्र्याक्टरमा चढेर यता यता माथि यस्तो घुमेर आएको हामी चाहिँ अस्ति चाहिँ। अनि त्यो त्यसै हामी चाहिँ टक्क हिँड्छौँ बाटो बाटो यता यस्तो बाटो यस्तो यस्ता ठाउँ त्यता दिन्छ कि बाटो पनि दिन्छ यता उतापट्टि रोड पनि छ। हामी यताबाट यस्तो घुमेर हामी जान आँटेको टक्क लगाएर। यहाँ चाहिँ नि हेर्दै गर्नु होला। त्यो चाहिँ नि आज चाहिँ डे 2 हो यता हामी गाउँ आएको। आज चाहिँ टक्क लगाएर नि दामी भ्यू देखेको छ, बब्बा बब्बा देखेको छ। म सिनेमेटिक भिडियो हान्दा हान्दा म त भिडियो नै लामो हुने जस्तो भइसक्यो। अनि फेरि सिनेमेटिक हान्नुपर्छ कि यता बादल होइन भर्खर यस्तो सुइँ आउँदै गरेर देख्नु देखेको छैन, त्यसरी देखेको छैन, त्यही पनि बादल सुइँ आउँदै यता यताबाट। यहाँ त्यसरी अझै पछि पछि भ्यूहरू बब्बाल देखिन्छ। यहीँ हेर्नु चाहिँ नछुटाउनु लागेको छ। अनि त्यही हो।
यहाँ पुगिसक्नु रहेछ बाबाहरू चाहिँ टक्क लगाएर। म चाहिँ अलिकति पछाडि भिडियो खिच्दा खिच्दा गर्दा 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 बिज्यो है। किनकि टक्क आइपुगिसकेको मैले कति यतै नै हो, धेरै टाढा नि गयो होइन। मैले भिडियो खिचिरहेको थिएँ। अनि यहाँ चाहिँ नास्पातीको बोट रहेछ देख्न सक्छ। यो अहिले देखेको छ भने यहाँ अलिक थिएन हजुर।
म नसकी खानु
अन्त हाम्रो घर चाहिँ बोट चाहिँ त्यहाँतिर चाहिँ धेरै जस्तो कुहिसकेको छ, धेरै जस्तो उता हाम्रो घरको बोटतिर चाहिँ यहाँ चाहिँ त्यति साह्रो नपुगेको रहेछ देख्न सक्छ।
बुढा
नास्पाती देखेको होला है, अलिअलि देखेको छु है। नास्पाती लिने रहेछ। टक्क कहाँ कहाँ जानु लागेको छु।
प्लास्टिक छ
प्लास्टिक यता छैन।
खोइ कता
यहाँ चाहिँ म चाहिँ टक्क लगाएर
त्यो प्लास्टिक खोजेर चाहिँ म चट्दै गर्छु।
म चलेर यति शीत शीत भएर पुरै कपडा भिजिसकेको छ।
म चट्छु कि
म चाहिँ चढ्छु टक्क लगाएर खोलिदिनु।
जुत्तामा खिचोस् त
त्यो चाहिँ नास्पाती यहाँ ए दामी है नास्पातीहरू।
के भने
यी टक्क लगाएर अब चाहिँ यहाँ चढेर देखाउँदै छु। हिउँमा पनि झरी अडिन्छ नास्पाती। यी टक्क लगाएर गाइस फाइनल चाहिँ मैले चढिसकेको छु। त्यहाँदेखि नास्पातीको बोटहरू, नास्पाती टन्नै फलेको छ यी टक्क लगाएर दिन्छ नास्पाती खोलीतिर नास्पाती नास्पाती हो। मुस्ताङमा स्याहा फले जस्तै त नास्पाती फलेको है। टक्क टिप्छु अनि त्यसपछि फेरि भेट्छु त तल पुगेर म टक्क हैट गाह्रो हो नि त हौ। हो नास्पाती यहीँ छ। अनि फेरि यहाँ जाने बाटो यस्तो है, देखिन सक्छ कस्तो छ।
दामीको अझ टिप्ने हो।
त्यता नि नास्पाती चाहिँ टक्क लगाएर यस्तो नि नास्पाती झ्याम्मै ल्याएर रम्म फल्यो। त्यहाँदेखि अब चाहिँ झर्नुपर्छ। यता अलिकति हात पुगेन, यहाँबाट टिप्नु थियो। यहीँ छ यी सानो सानो यता नजिक नजिक। अब चाहिँ टिपेर खानाको टक्कले नास्पाती टक्कलाई दिनु चाहिँ
मर्दैन त्यो माऱ्यो भने त दही द हुन्छ पग्लेर नि।
के राखेको छ र?
त्यो के कता कता के छ छैन।
म त मार्दै
म त मारेको छैन। पानी आइस छैन,
बस्दा नि
आइस बस्दैन, मेरो त आइस भएर बस्छ।
यो बोका चाहिँ
धेरै हाई नचलाउनु क्या, लोमा चलाउनु न। मासु भरि भयो मात्रै हो, आएन साँच्चै लोमा।
यहाँ चाहिँ काफलको फुल फुल्यो अनि यता चाहिँ गुराँस छ, यता तल काफलै काफल छ, काफल गुराँसको मात्रै बोट छ। यहाँ चाहिँ वैशाखतिर चाहिँ काफल चाहिँ विभिन्न दामी नै हुन्छ क्या। तर मलाई चाहिँ त्यति साह्रो धेरै धेरै आउनुपर्छ, अलिक मजा आउँथ्यो। रुख पनि त्यति साह्रो अग्लो पनि छैन कि चढ्नु सजिलो सजिलो छ। काफल र गुराँसको बोट धेरै जस्तो यहाँ पुरै काफल र गुराँसको मात्रै। यता गुराँसको भइहाल्यो, यहाँ काफल, यहाँ अगाडिपट्टिको चाहिँ ऐँसीले फेरि पछाडि ऐँसीले पछाडिको काफल, फेरि ऐँसीले काफल भन्यो भन्छ फेरि सबजनाले फेरि यस्तो चाहिँ होइन केही छैन त्यहाँनिर। अनि टक्ला चाहिँ हामी टक्क जाँदै घाम चाहिँ लगाइसकेको छ, टक्क निस्किसकेको छ देख्नु होला कि। अनि घाम चाहिँ अब नास्पाती बोकेर देखाएँ। अनि अब चाहिँ जाँदै टक्क लगाएर घाम चाहिँ यति माथि आइपुगिसकेको छ कि। अनि यति माथि आइपुगिसकेको छ। अनि हामी चाहिँ यता यता घुमेर यता यताबाट आइपुगिसकेको छौँ। अनि पुरै यता चाहिँ घाम चाहिँ अहिले छिटै छिटो लगाउनेवाला होइन, अलिक टाइम लाग्छ। अनि यता घाम चाहिँ पुरै लगाइसकेको छ। त्यहाँदेखि चाहिँ अलिअलि खोलिदिएको यता पनि। अनि यता देखिन्छ सुनकोसी यो चाहिँ दिएको खोला चाहिँ। अनि चाहिँ टक्क लगाएर हजुर टक्क घर जाँदै। फाइनली हामी चाहिँ अहिले देख्न सक्छौँ यहाँ यता तिनजना, यता रोक न रोक, यता पछाडि छ अझै दुइटा भाइ, यो भाइ के छ
म आएन, म आएन। यो भिडियो हेरेर सब्सक्राइब नगर्ने कालो कालो बच्चा जानु खै देखाएन मेरो यहाँ बसेर।
अनि भाग्यो यस्तोको को देखाउँछ। अहिले चाहिँ हामी उता जेलतिर जाँदैछौँ टक्क लगाएर टक्क लगाएर ख्याच्ची ख्याच्ची गरेर। अहिले चाहिँ देखिन सक्छ भेट्दा पनि देखेको छ बादलहरू टक्क लगाएर। भाग्यो भाग्यो ताहामा हानिदियो, ताहा दिइरहेछ टक्क लगाएर।
ए गाई चाहिँ अब जाँदैछौँ, अब भोलि पर्सि चाहिँ कता कता जान्छ त्यहाँनिर हाल्छौँ। अहिले चाहिँ यतैतिर जाँदै हामी। यताबाट चाहिँ राम्रोसित हिँड्नुपर्छ, फेरि चिप्लो लड्छ यस्तो बाटोमा राम्रोसित हिँडेन भने।
लड्दैन ढुक्क, चप्पलमा ग्रिप छ।
थाहै यस्तो कस्तो ग्रिप हुन्छ भन्ने अर्को त्यो लडेको नि तिनीहरूले। यो गाई चाहिँ त्यहाँ चाहिँ माछा चाहिँ काट्दै रहेछ, उस गर्दै रहेछ भर्खर। त्यो हामी चाहिँ यतापट्टि लाग्यो दिन्छ त्यताको त्यो जङ्गल देख्छ पुरै सल्लाहको सल्लाह बुढा पुरै जङ्गलमा चाहिँ टक्क पुरै सल्लाह सल्लाह। अनि तल तलतिर जङ्गल चाहिँ त्यस्तै छ, त्यो सल्लाहको बुटो मात्रै छ। त्यहाँदेखि त्यहाँ यहाँ चाहिँ यहाँ देखाइदिन्छु चाहिँ यता घरहरू टक्क लगाएर होइन म यस्तो त्यही अनि सो गाइस चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। कहाँ आइपुगेको थियो चाहिँ थाहा छैन, टक्क अलिकति यहाँ आइपुग्यो, जेरिङभन्दा अलिकति तल चाहिँ आइपुग्यो, मेरो दिँदा छ। अनि देखिन्छ चाहिँ ब्याकग्राउन्ड देखिन्छ खतरा भ्यू। अनि यो देखिरहेको खोला चाहिँ यो खोला चाहिँ सुनकोसी हो, यो खोला चाहिँ सुनकोसी देख्नु गाइस। अनि अस्ति हामी आउने चाहिँ बाटो आयो कि यो यतापट्टि छ त्यो यो पारिपट्टिको बाटो यस्तो घुमेर फेरि यताबाट यता आएर यता वारिपट्टिको बाटोमा यो म ब्याक क्यामेरा खिचेर भन्छु यार। सुनकोसी अस्ति हामीलाई चाहिँ ऊ यताबाट यस्तो गएर यताबाट घुमेर यताबाट यस्तो आएर फेरि यताबाट यस्तो आएको हामी चाहिँ। अनि होला नि कस्तो दामी छ भ्यू देख्नु होला होइन, दामी भ्यू चाहिँ। अनि चाहिँ पुरै सल्लाहको बुटै बुढा पुरै सल्लाहको बुटो कि देखेको सब सल्लाहको बुटो। अनि देखिन्छ यहाँ पनि। अनि यता बिजुलीको पोलहरू छ, त्यही नै हो। त्यसपछि नि भिडियो अपलोडै भएन कि गाइस युट्युबमा, अघिदेखि यो अघि एक दुई घन्टा हुन लागिसक्यो भिडियो अपलोड भएको छैन, ढिलो भइरहेको छ भिडियो अपलोडै। स्टोरी नि बल्ल बल्ल अहिले हिजो आउने बित्तिकै नेटै अलिक स्लो चल्यो यता चाहिँ, त्यो अलिकति झ्याउ भयो। त्यही भएर नेट अन गरेर डाटा अन गरेर हिँड्नु परिरहेको छ कि कतिखेर अपलोड भइसक्यो हुन्छ भनेर। बल्ल अहिले अलिकति भयो। त्यस्तो भ्यू चाहिँ त्यो बब्बा छ। फेरि म यहाँ चाहिँ अब एकचोटि सिनेमा देखाउँछु अनि टक्क हेर्नु होला कस्तो भयो भनेर। अनि देख्नु गाइस दामी छ नि होइन ठाउँ त, पुरै पछाडि सल्लाहको बुढा छ। अनि तिनीहरू चाहिँ त्यहीँ छ टक्क यहीँ बसिरहेको छ तिनीहरू चाहिँ उयो देख्नु होला। त्यसपछि नि यो अब यहीँबाट हामी फर्किन्छौँ। अनि तल तल गयो भने अब ए तलै पुगिन्छ फेरि। अब यहाँबाट एकछिन बस्छौँ अनि फेरि फर्किन्छौँ क्या। अनि त्यसपछि 5 बजी जानुपर्ने हुन्छ। काट्दैछ अझै नि होला ढालेर उस गरेर छाला उस गर्दै थियो। त्यही हो अब सिनेमेटिक हान्छु कस्तो देखिन्छ टक्क लगाएर कमेन्टमा भन्नु होला गाइस। अनि त्यही हो गाइस टक्क लगाएर हामी चाहिँ फर्किसक्यौँ होइन। टक्क लगाएर देख्नु चाहिँ यहाँ
उकालो चढ्नुपर्छ अब।
अनि एउटा भाइ चाहिँ आउनु भएन, त्यहीँ उसले माथि माथि बसेको छ। अर्को भाइ चाहिँ प्रोग्राम यो चाहिँ पछाडि प्रोग्राम टक्क लगाएर नि ए मजा खाइन्न,
नमाने पनि त्यो नमाने पनि खाँदै भयो यार, हिँड्नु त पर्यो है।
अलिक घाम भयो कि अलिकति यस्तो गऱ्यौँ घाममा हिँड्न अलिकति गाह्रै छ घामले यार। आमा अनि फर्किँदैछ टक्क लगाएर एकछिन अहिले चाहिँ हामी देखिन्छ तलबाट माथि यहाँ आइपुगिसक्यो। लास्टै गर्मी पसिना देखिन्छ आमा, लास्टै गर्मी भयो पसिना, दिन जलवायु भयो हामी पसिना निस्किसकेको छ। टक्क देखिन्छ यताबाट मणि खोला चाहिँ अझै क्लियर देखेको थियो, बिहान चाहिँ देखेको थिएन, अझै क्लियर देखेको थियो। यो चाहिँ मणि खोला हो यो टक्क यो चाहिँ। अनि यही हो त्यही भनेर निकालेको थिएँ क्यामेरा तिमी। हस् मजा आयो पऱ्यो तिमी होइन,
घाम भएकै शीतल भने मात्रै हिँडिन्छ क्या म त।
अझै शीतल अहिले घाम बढी भयो, बेलुका जाडो छ, दिउँसो गर्मी हुन्छ घामले। बिहानदेखि त पानी पर्ला जस्तो त भएको थियो, तर फेरि गइहाल्यो क्या। ए
मोटेले फुकेर भगाइदियो क्या बादलले।
होइन अनि अहिले हिँड्दैछौँ। अनि यो नयाँ चप्पलले मेरो त घाउ बनाइदिइसक्यो कस्तो हिँड्नु नि अप्ठ्यारो भयो त्यहाँ माथि। Oh my God, right गाह्रो छ। पुगिसक्यो भने टक्क लगाएर देख्छ यहीँ यही पुरै। अनि त्यहाँ चाहिँ मासु चाहिँ एक मासु चाहिँ अझै नि यहाँ भाइ छ, यहाँ भाइ यहाँ काट्दैछ होइन। उस गइदिने चप्पलै बनाइदिएको हो त्यसको यहाँ एकछिनै यस्तो पोलेको आमा डेन्जर सुहाएको डेन्जर पोलेको डेन्जर आमा त्यत्रो ओह्रालो गयो।
अँ
त्यो मेन त ओह्रालोले गर्दाखेरि हो क्या घाउ भएको।
कानमा हेरेको
यिनीहरू आइसक्यो।
अहिले आउँदा थियो नि
खाने बेला त्यो आउँदाखेरि पो झ्याउ लाग्यो।
गाई चाहिँ अब चाहिँ यहाँ टक्क बसेर जानुपर्ने हुन्छ यहाँबाट।
खाने बेला त्यस्तो भन्यो भने भगाइन्छ।
अनि अझै उकालो चढ्न बाँकी छ। आमा डेन्जर देख्नेवाला चाहिँ मेरो घाउ त यति थाहा मलाई। अनि गाई चाहिँ नि एकदमै रमाइलो भइरहेको छ होइन। अनि त्यसपछि नि त्यही हो, त्यति भन्न आएको म। अनि एउटा काम थियो, त्यो काम भ्याउँछु हल्का पोस्ट छ नि, अझसम्म नि भएन यार। अघि त्यो पुरो बिहान 8 बजी हालेको कसम पोस्ट भएको छैन, बल्ल अघि 20-30% भएको थियो यार। अपलोड नि कस्तो झ्याउला टेन्सन स्लो भयो। अनि भिडियो चाहिँ अलिकति लेटै भयो अपलोड।
कुन चाहिँ सौगात भनेको छ?
सुका चाहिँ अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर होइन फर्किदियौँ। अनि धान ढिलो पानी पऱ्यो होला होला। अनि त्यहाँ चार्ज सक्ने हामी चाहिँ फर्क्यौँ टक्क लगाएर। त्यसपछि चाहिँ टक्क लगाएर आकाश आकाश सुन्नुभयो होला, पानी चाहिँ हल्का हल्का परिरहेको छ होइन, देख्नुभयो होला सिमसिम सिम परिरहेको पानी चाहिँ। अनि भर्खर तिमी लडेको लड्दा कस्तो महसुस भयो प्रवेश?
लडेको भए पनि महसुस हुन्छ।
अनि त्यसले त्यसपछि नि अब चाहिँ हामी फर्किन लागेको। भिडियो पनि अपलोडै भएन यार, अझसम्मै भएन यार। बल्ल 42 कति पर्सेन्ट भयो यार, ढायो होला झ्याउले। अनि अझ नि घर जाँदै टक्क लगाएर। के भयो बाटो? ए होइन, यतिको बाटो